नमस्कार, कार्यक्रम कोभिड हटलाइनमा यहाँलाई हार्दिक स्वागत छ। नेपाल दूरसञ्चार प्राधिकरण र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम कोभिड हटलाइन यहाँहरूमाझ प्रत्येक दिन आउने गर्छ। शनिबार 11:30 बजे र अन्यबार 12:30 बजे यो कार्यक्रम लिएर हामी तपाईँमाझ आउने गर्दछौँ। खास गरी कार्यक्रममा कोभिड-19सँग सम्बन्धित तपाईँका जिज्ञासा र चासोका विषयहरू हामी लिने गर्छौँ र तिनलाई सम्बन्धित निकाय समक्ष पुर्याएर समाधानको लागि हामी प्रयास गरिरहने गर्छौँ। खास गरी आज पनि हामीले यिनै विषयवस्तु समेटिएका तपाईँका चासो र जिज्ञासाहरू लिएर आएका छौँ। आजका विषयवस्तुमा प्रवेश गर्नुभन्दा पहिले तपाईँ पनि कार्यक्रममा सहभागी हुन खोज्दै हुनुहुन्छ भने यी माध्यम प्रयोग गर्न सक्नुहुन्छ।
कार्यक्रम कोभिड हटलाइनमा कोरोना भाइरस कोभिड-19 का कारण सिर्जना भएका विभिन्न समस्या वा गुनासो राख्नको लागि सम्पर्क माध्यमहरू फोन, एसएमएस र भाइबर 9842749075, Facebook NTV response, email ID ntvcovid19response@gmail.com।
तपाईँ पनि यी माध्यम प्रयोग गरेर आफूसँग रहेका जिज्ञासा र चासोका विषयहरू हामीमाझ पठाउँदै गर्नुहोला। तिनको समाधानका लागि हामी 24 घण्टा तपाईँको साथमा छौँ। दर्शकवृन्द, यति बेला खोप अभियान तीव्र रूपमा चलेको छ। मुस्ताङमा 18 वर्ष माथिका सबै नागरिकले कोभिड-19 विरुद्धको खोप लगाएका छन्। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को परीक्षा तोकिएकै मितिमा हुने जनाएको छ। संयुक्त अरब इमिरेट्स युएईले कोभिड-19 सङ्क्रमणको जोखिमका कारण नेपालका यात्रुमाथि लगाएको जुन प्रतिबन्ध थियो त्यो हटाएको छ। अब त्यहाँ नेपालीहरू जान पाउने भएका छन्। यसैगरी कोरोना भाइरसको तेस्रो लहर रोक्न भारतसँगको सीमा क्षेत्रमा कडाई गर्न थालिएको छ, निगरानी बढाइएको छ भने अर्कोतर्फ कोरोना परीक्षणलाई पनि तीव्रता दिइएको छ। यसैगरी केही दिन यता नेपालमा पुनः कोरोना सङ्क्रमित हुनेको सङ्ख्या बढेको छ र यससँग सम्बन्धित केही चासोहरू हामीमाझ आएका छन्। अर्कोतर्फ कोभिड-19 विरुद्धको खोप लगाएको प्रमाणपत्र अबदेखि जिल्ला अस्पतालबाटै पाइने भएको छ। खास गरी विदेश जाने जुन रोजगारीका लागि अथवा अन्य शैक्षिक कार्यक्रमका लागि जाने व्यक्तिहरूले खोप लगाएको जुन प्रमाणपत्र छ त्यो काठमाडौँबाट लिनुपर्ने अवस्था हुँदाखेरि अलिकति असहज भएको गुनासो आएपछि जिल्ला अस्पतालबाटै त्यो प्रमाणपत्र दिने व्यवस्था मिलाइएको हो। दर्शकवृन्द, यति बेला कोरोनाको सङ्क्रमण अलिकति बढ्दो या भनौँ उकालो लाग्दो क्रममा छ र कतै कतै यो दोस्रो लहरको सङ्क्रमणै हो कि अथवा तेस्रो लहर सुरु भयो भनेर चर्चा र बहस पनि हुन थालेको छ। खास गरी सङ्क्रमितको सङ्ख्या बढेसँगै अब हामीले थप सावधानी के अपनाउनुपर्छ र कसरी अगाडि बढ्नुपर्छ र अब पहिलो चरणमा हामीसँग पूर्वाधार भएन, दोस्रो चरणमा हामीसँग अक्सिजन भएन, त्यसले गर्दा अलिकति सङ्क्रमण उच्च रहेको अवस्थामा हामीले धेरै समस्या खेप्नु पर्यो र अब तेस्रो चरणमा हामीले के कस्तो खालको सावधानी अपनाएर अगाडि बढ्नुपर्छ। आज यिनै विषयमा केन्द्रित रहेर हामी कुराकानी गर्नेछौँ र यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्नका लागि एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका पूर्व निर्देशक तथा जनस्वास्थ्यविद डाक्टर वासुदेव पाण्डे यति बेला हामीसँग प्रत्यक्ष भाइबर सम्पर्कमा हुनुहुन्छ। डाक्टर साहब, यहाँलाई कार्यक्रममा स्वागत छ। जस्तो यति बेला अब केहीले दोस्रो चरणकै सङ्क्रमण हो भन्ने गरेका छन् भने केहीले अब तेस्रो चरण सुरु भयो भन्ने खालको सङ्केत पनि गरिएको छ र अन्यत्र हेर्ने हो भने दोस्रो चरण अलिकति तल झरेपछि तेस्रो चरणको अथवा तेस्रो लहर आउने रहेछ। नेपालमा अहिले हामी कुन अवस्थामा छौँ? तेस्रो लहरमा आइसक्यौँ कि अथवा दोस्रैमा छौँ, के भन्नुहुन्छ यहाँ?
एकदमै समसामयिक विषयमा छलफल गर्न बोलाउनु भएकोमा मैले यहाँलाई पहिला धन्यवाद दिनु पर्यो। अब अहिलेको स्थिति हेऱ्यो भने हामीले पहिला कुरा चाहिँ नगरौँ। अब फर्स्ट वेभमा म इडिसीमा बसेर काम गरेँ र सुरुमा एउटा केस आयो जनवरीमा, टेको हस्पिटल थिएँ त्यति बेला म। त्यसपछि 2 महिना केस आएन अनि हामी साउनदेखि पुरा असोजमा सबभन्दा धेरै केस आएर पुस माघमा घटेर गएको थियो। त्यसपछि कस्तो अवस्था आयो भने त्यति बेला यो पोलिटिकल अलि समस्याहरू देखियो, जुलुसहरू भए, अनि त्यसपछि बिहाबारीको कुराहरू आयो, अरू कुराहरू भए। त्यसपछि हुँदै गर्दा चाहिँ वैशाखमा हामीले म्याक्सिमम् केसहरू देखियो र त्यो सेकेन्ड वेभहरू भनेर भन्यौँ र त्यो चाहिँ एउटा अवस्थामा 50% 100 जनाको टेस्ट गरेमा 50 जनामा सङ्क्रमण भएको अवस्था हामी सबैलाई थाहा छ। अब पछि हुँदै गएर अहिले चाहिँ एक अवस्थामा अलिकति घटेर हामीलाई 20% जस्तो आएको थियो। अब अहिले आएर 25% छ त्यसको हाराहारीमा। तर पनि के कस्तालाई टेस्ट गरिन्छ भने अहिले यहाँले हेर्नुभयो भने जो विदेश जान खोज्नु भएको छ, विदेश जाने व्यक्तिहरू हुनुहुन्छ अथवा लोकसेवाको जाँच दिने अरू विभिन्न खालको जाँच दिनेहरू व्यक्तिहरूलाई पनि जो उहाँहरूलाई समस्या होइन जाँच्नै पर्ने भएको हुनाले जाँच्नु भएको, त्यस्ता व्यक्तिहरूलाई हेर्दा पनि यो 25देखि 30%को हाराहारीमा भएको हुनाले यो चाहिँ घटेको हामीले भन्न मिल्दैन। किनभने हामी एक्सेप्टेबल जो हामीले मान्य हुने खालको जस्तै भारतमा अहिले हेर्नुभयो भने 5%को लेभलमा छ र हाम्रो चाहिँ 25% भनेपछि हामी त्यो दोस्रो वेभकै सकिएको छैन भन्ने अवस्थामा छौँ। तर अब के हुँदै गयो भनेदेखि यहाँले भने जस्तै पहिलो अवस्थामा पिसिआरको ल्याबै थिएन, हामीले हङकङमा पठाएर पहिला टेस्ट गरेका हौँ। त्यसपछि हुँदै आएर अहिले लगभग 100वटा जति पिसिआर ल्याब छन्, जाँच्ने कुरा भयो। तर जाँच्न चाहिँ हामीले राम्रोसँग जाँच्न सकिरहेका छैनौँ। तपाईँले भने जस्तै जुन हाम्रो खास समस्या चाहिँ भारतबाट नेपालमा छिर्ने व्यक्ति नेपालबाट भारत जाने, त्यहाँबाट रोगको आदान प्रदान हुने अवस्था छ। इन्टरनेसनल फ्लाइटबाट आउनुभन्दा पनि त्यो एरिया चाहिँ बढी जोखिमको एरिया हो। यहाँ टेस्टहरू अलिक अलि भयो तर राम्रोसँग हुन सकेका छैन। यो अवस्थामा पहिलो अवस्थामा हामीले जाँच्नै सकेनौँ, दोस्रोमा अक्सिजनै नभएर मान्छेहरूले ज्यान गुमाए, हामी सबैलाई जानकारी छ। र अहिले पनि आएर सबभन्दा मैले देखेको कुरा के भने यो दोस्रो वेभै सकिएको छैन र यसलाई अब बिस्तारै के देखिन्छ भने हाम्रा चाडपर्वहरू अलि सुरु हुन थालिसके। अब अहिले चाहिँ अब जुन पोलिटिकल अनिश्चितता छ, बेला बेला जुलुसहरू हुने, मान्छेहरू एक ठाउँमा जम्मा हुने नयाँ माहौल छ, यहाँ स्वागत गर्ने विदाई गर्ने विभिन्न कुराहरू भइरहेछन्। र जुन कुरा चाहिँ पब्लिकबाट हुनुपर्थ्यो एक खालले रोग सकियो भन्ने खालको फिलिङ पनि बाहिर आयो, त्यो चाहिँ होइन। फेरि सरकारले उसलाई चाहिँ सामान्य बनाउनको लागि यो आर्थिक अवस्था पनि चलायमान गर्नु पर्यो र मान्छेको जीवन स्तर, जीवन जुन चाहिँ अहिले गाह्रो कठिन भएको छ त्यो हिसाबले अलिक खुकुलो पारेको मात्रै हो, रोग सकिएको होइन। त्यो कुरा हामीले बुझाउन सकेका छैनौँ। अब अर्को यो तेस्रो वेभ हुन्छ, जब केसहरू अब बढ्दै जाने चाहिँ जुन आकलन भइरहेछ हुन्छ नै, त्यसमा मैले के देखेको छु भने त्यो भाइरसको परिवर्तन पनि भइरहेको छ, जुन अहिले डेल्टा प्लस हामीले भेरिएन्ट भनेका छौँ, त्यो चाहिँ अलि सङ्क्रमण बढी गर्न सक्ने अवस्था पनि छ। त्यसले के पनि गर्छ भने अरू सिधै गएर फोक्सोमा असर पार्ने, अथवा त्यसले पहिलो वेभमा हामीले के देख्यौँ भने बच्चाहरूमा एकदम कम थियो, जब इन्डियाबाट आएका 15 देखि 45 वर्षको उमेर समूहमा थियो भने अब आएर सबै उमेर समूह महिला पुरुषलाई पनि सराबरी छ। अब बच्चाहरूलाई हुने हुँदाखेरिमा हामीले जुन आइसोलेसनहरू, जुन भेन्टिलेटरहरू, जुन आइसियुहरू बनायौँ, धेरै जसो चाहिँ अलि ठुलो उमेरको समूहको लागि बनाएका छौँ। अब हामीले बच्चाहरूको त हामीसँग गर्न सक्ने क्षमतै कम छ। दोस्रो कुरा जुन अरू अस्पतालहरू छन् त्यहाँ लजिस्टिक अहिले पनि चाहिँ त्यो अक्सिजनको पर्याप्तता नहुने अथवा आइसियुको समस्या हुने भएर मान्छेहरू भर्ना हुन। त्यसो भएर मैले अब अवस्थामा मैले देखेको कुरा के भने हामीले सबै उमेर समूहका व्यक्तिहरूलाई उपचार हुन सक्ने किसिमले हामीले तयारी गर्नुपर्छ।
हजुर
त्यो तयारी अलिक कम भएको चाहिँ मलाई फिल भएको छ।
डाक्टर साहब, यहाँनिर जस्तो अब हामीमाझ अब तेस्रो लहर आउँदै गर्दा यिनै डेल्टा, डेल्टा प्लसै रहन्छ कि अथवा नयाँ म्युटेन्स भएर नयाँ खालको उत्परित परिवर्तन भएको भाइरस आउँछ, के हुन्छ त्यो चाहिँ?
अब यस्तो छ हेर्नुहोस्, यो ग्लोबल्ली अन्तर्राष्ट्रिय रूपमा अब डब्लुएचओले, जस्तै म पनि एउटा ग्लोबल आउटब्रेक रेस्पोन्स नेटवर्क भन्ने छ, त्यसको यो भाइरसको इभोल्युसन भन्ने हुन्छ, भाइरसको कसरी यसको परिवर्तन हुन्छ भन्ने बारेमा एउटा टेक्निकल वर्किङ ग्रुप छ। किनभने यो भाइरस त समय आउँदै जाँदा परिवर्तन हुन्छ, हरेक महिनामा यसको हरेक ठाउँमा चेन्ज हुन्छ, परिवर्तन हुन्छ। त्यो परिवर्तनले भाइरसलाई अलि निष्क्रिय पार्ने हो कि अथवा त्यो भाइरस सिरियस हुने हो, त्यो एउटा विषय हो। तर पनि हामीले अहिले हेऱ्यौँ जुन सेरो प्रेभलेन्स सर्वेहरू हुन्छ, एक वर्ष पहिला हामीले गरेका थियौँ 15% थियो भने अहिले लगभग 50%को हाराहारीमा होला भन्ने मलाई लाग्छ। त्यो त्यति व्यक्तिमा सङ्क्रमण भइसकेको छ नेपालमा, अलिकति त हामीले भ्याक्सिन पनि दिइसकेका छौँ। अब के हुन्छ भने यहाँले भने जस्तो त्यो म्युटेसन हुन्छ, परिवर्तन त हुन्छ हुन्छ, र त्यो ठाउँदेखि अर्को ठाउँमा परिवर्तन भएर अझ गम्भीर हुन पनि सक्छ। त्यसको लागि चाहिँ हामीले जस्तै डेटाहरू कतिजना मरे, कतिजना चाहिँ हामीसँग बिरामीहरू छन् भन्नुभन्दा पनि यो भाइरस कस्तो छ त भन्ने खालको एउटा चाहिँ यो जिनको भनौँ न सर्भिलेन्स चाहिँ निरन्तर गर्नुपर्छ। हामीले अब 35वटा स्याम्पल इन्डिया पठाउने अनि त्यसपछि त्यसमा डेल्टा देखियो भन्ने कुरा होइन, यो त चेन्ज हुन्छ, अर्को भाइरस आउन सक्छ। हेर्नुहोस्, त्यसमा फरक खालको भाइरस हुनसक्छ। मलाई लाग्छ कि अहिलेसम्म चाहिँ यो भ्याक्सिनले यो नयाँ आउने भाइरसलाई पनि काम गरेको छ, अब आउने भाइरसलाई भ्याक्सिनले काम गर्छ कि गर्दैन भन्ने आदि खालका कुराहरू पनि हामीले त्यसको लागि चाहिँ अध्ययन गर्नुपर्छ, त्यसको मोनिटर गर्नुपर्छ। सरकारले त्यसलाई संयन्त्र बनाउनु पर्यो र ट्रेडिसनल वेबमै जुन हामीले पहिला गरिरहेको छ त्यो हिसाबले काम गरेर हामीले गर्न सक्दैनौँ। किनभने मलाई लाग्ने कुरा के भने म एउटा भाइरोलोजीको विद्यार्थी पनि हो, मैले यो विषयमा यस्तो भाइरसको विषयमा धेरै म अध्ययन गर्ने मौका पाएको छु र यस्ता भाइरसहरू के हुन्छ भने समुदायमा स्थापित भएर जान्छ र यसले एउटा समुदाय अकर्ड भाइरस हुन्छ, त्यो हिसाबले बस्छ। त्यसो भएर यो भाइरस परिवर्तन हुने त निश्चित छ, हुन्छ, र यही मात्रै रहँदै रहँदैन।
जस्तो डाक्टर साहब, अब अहिले हामीले हेर्दाखेरि जुन नयाँ नयाँ भेरिएन्ट पनि नेपालमा देखिएको छ र त्यो हेर्दाखेरि अब त्यस्ता भेरिएन्टहरूले नेपालीहरूलाई असर गर्छ भन्ने पनि एक खालको रह्यो र तपाईँले भनेअनुसार अझै हामीले आवश्यकता परेको मान्छेले मात्रै परीक्षण गरेको छ, समुदाय स्तरमा परीक्षण भएको छैन भन्ने खालको कुरा गर्नुभयो। एकातर्फ फेरि हामीले निषेधाज्ञा पनि लगाइरहेका छौँ र सङ्क्रमण पनि बढिरहेको छ, सोचेअनुसार नियन्त्रणमा आएको छैन। अब निषेधाज्ञाको मोडालिटीलाई पनि केही चेन्ज गर्नुपर्ने हुन्छ, के हुन्छ यो चाहिँ?
हो, एकदम यो निषेधाज्ञा भनेको एउटा खालको समयलाई लिने, बोरो गर्ने मात्रै कुरा हो। एउटा भाइरसको चेन ब्रेक गर्ने, त्यसलाई तोड्ने भनौँ न, भाइरस सङ्क्रमण दरलाई घटाउने उपायमा एउटा उपाय हो। किनभने भाइरस के अरे त्यो रोग बढ्नुमा त दुई तिनवटा कुराहरू फरक पर्छ। एउटा चाहिँ मान्छेको होस्टको मान्छेको कस्तो रेस्पोन्स छ त, हामी नेपालीहरूको के कसो एन्टिबडी कति हो कसो हो भन्ने कुरा आयो। अर्को कुरा चाहिँ भाइरसै कस्तो छ त, हाम्रो भाषामा भिरुलेन्ट भन्छौँ, यो कति सार्न सक्ने कति हो, गम्भीर गराउँछ गराउँछ, यसले मृत्युदर कस्तो गराउँछ भन्ने बारे हो। अर्को इन्भाइरोमेन्ट वातावरण, जुन चाहिँ हामीले चाहिँ लकडाउन गर्छौँ नि, यो वातावरणलाई मिलाउने, मान्छेहरूलाई मुभमेन्ट गर्न नदिने, रेस्ट्रिक्सन गर्ने, जसले गर्दा भाइरसको त्यो चेन चाहिँ ब्रेक होस् भन्ने कुरा हो। त्यो एउटा उपाय मात्रै हो। त्यसले समय लिएर हामीले अघि हामीले कुरा गऱ्यौँ, अस्पतालको लजिस्टिक व्यवस्थापन गर्ने, अक्सिजनको बनाउने, आइसियु छ कि छैन, बच्चाहरूको आइसियु छ कि छैन, भ्याक्सिनहरू लगाउनलाई हामीले तयारी गर्ने, सेन्टरहरू बनाउने आदि कुराहरूको लागि समय लिएको मात्रै हो। त्यो सधैँभरि लकडाउन गरेर हामीले बस्न सक्दै सक्दैनौँ, मान्छेलाई बसाउन पनि सकिँदैन। त्यो हिसाबले त्यो एउटा माध्यम चाहिँ उपाय हो, तर त्यो मात्रै भएन। अब अहिले त देखिएको छ कि भ्याक्सिन लगाएका व्यक्तिहरू सिरियस हुँदै भएनन्, एक त इन्फेक्सन भएन, दोस्रो गम्भीर भएनन्, अनि मृत्यु त शून्य नै जस्तो एक दुईजना भयो होला अरू रोग भएको व्यक्तिहरूलाई भएन भनेपछि त हामीले भ्याक्सिनको लागि अलिकति जोड दिनु पर्यो। हामीले अब होला 40-50%लाई हर्ड इम्युनिटी छ भने अलिक 30% जतिलाई भ्याक्सिन दिन सक्यो भनेदेखि त हामी एक खालले सुरक्षित हुन्छौँ नि। त्यसो भएर यो कुरामा हामीले जोड दिनु पर्यो। लकडाउन मात्रैमा घरिघरि अब अरू केही उपाय नभएपछि यो लकडाउन यस्तो भयो, मान्छेहरूले मानेनन्, लकडाउन गर्नु पर्यो भन्ने मात्रै हुन्छ। त्यो चाहिँ एकदमै त्यो चाहिँ उचित चाहिँ होइन जस्तो मलाई लाग्छ।
जस्तो अब अहिले हामीसँग भएको पूर्वाधार जुन हामीले लकडाउन गरेरै जे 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 बनायौँ अथवा जस्तो खालको संरचनाहरू तयार गऱ्यौँ, अब तेस्रो वेभ बाई चान्स आइहाल्यो भने थेग्न सक्ने अवस्था रहन्छ कि रहँदैन? अब फेरि त्यसको लागि हामीले अब के गर्नुपर्छ?
होइन, यो त यस्तो छ, यो अहिले जुन हिसाबमा आयो नि हामीले बनायौँ, धेरै आइसियुहरू बनायौँ, 1000 भन्दा बढी भेन्टिलेटरहरू पनि छन् हामीसँग, अस्पतालहरू पनि छन्। तर मलाई लाग्ने कुरा के हो भने यो मात्रै नभएर अरू अरू भाइरसको पनि यस्तो आउन सक्छ। त्यसो भएर यो चाहिँ जस्तै हामीले अब सुक्रा ट्रपिकल हस्पिटल इन्फेक्सन डिजिज भन्छौँ, यो चाहिँ बनाएको तपाईँको 40-50 वर्ष भयो, त्यो त सरुवा रोगको बिरामी राख्ने खालको छँदै छैन। त्यसलाई त बनाउँदै गर्दै धेरै दुःख गरेर त्यहाँको डाक्टर साहबहरूले हामी सबैले त्यसरी काम गरिरहेछौँ। सरुवा रोगको लागि गर्नुपर्ने त अलिक व्यवस्थित खालको हुनुपर्छ। त्यो भएको इन्फ्रास्ट्रक्चरले त धान्दै धान्दैन, त्यो त हुँदै हुँदैन। हामीले चाहिँ किन हामीले चाहिँ अब 300 बेडको अस्पताल बनाउने भनेको त्यो पोहोरदेखि अहिलेसम्म कामै हुन सकेका छैन। सातै प्रदेशमा बनाउने भनेर हामीले त्यो चाहिँ प्रस्ताव गरेको, त्यो प्रस्ताव पनि प्रस्तावमै सीमित छ। अब जस्तै बच्चाहरूको लागि चाहिने भेन्टिलेटर हो, ठुलो मान्छेको भेन्टिलेटर बच्चालाई दिन सकिँदैन। यी सबै कुराहरू अब अहिले चाहिँ त्यो हामीले त प्राइमेरी हेल्थ केयर सेन्टरदेखि जिल्ला अस्पतालदेखि हामीले सरकारी मात्रै नभएर प्राइभेट हस्पिटललाई पनि हामीले चाहिँ उहाँहरूलाई अलि उहाँहरूको स्ट्रेन्थेन गर्न मद्दत गर्नु पर्यो। किनभने यहाँहरूलाई थाहा छ नि, काठमाडौँमा लगभग 65% जति प्राइभेट हस्पिटलहरूले हाम्रो स्वास्थ्य सेवा दिइरहेछ। हामी सरकारीले मात्रै गर्छौँ भनेर हामीले बस्नु भएन। त्यो सबैलाई चाहिँ कम्युनिटी हस्पिटल, प्राइभेट हस्पिटल, सरकारी हस्पिटल सबैलाई स्ट्रेन्थेन गर्नु पर्यो। नत्र भनेदेखि अब फेरि आउने वेभलाई हामीले यो पहिलो जुन फर्स्ट वेभमा हामी ठिक भयौँ, हामी भ्याक्सिन पनि लगाएको छौँ भनेर जुन चुपचाप लाएर बस्यौँ, त्यसले गर्दा हामीले धेरै मान्छे नोक्सानी हामीले बेहोर्नु पर्यो। अब पनि फेरि त्यही हिसाब गऱ्यो भने अब जस्तै हामीले चाहिँ मन्त्रालयमा हेऱ्यौँ नि, महिनै पछि मन्त्री फेरिने, त्यहाँ चाहिँ राम्रो व्यवस्थित हामीले गर्न नसक्ने, यस्तो कुराहरू हामीले गर्नु भएन। यसलाई एकदम प्राथमिकता दिनु पर्यो। खास गरेर पोलिटिकल कमिटमेन्ट चाहियो। नेताजीहरूले किनभने पब्लिक भयो, जनता भए पो हामीले पोलिटिक्स गर्ने त। त्यसो भएर उहाँहरूले यसतिर विशेष ध्यान दिइदिनु भयो भने हामी सबै काम गर्ने मान्छे उत्साहित भएर काम गर्थ्यौँ।
डाक्टर साहब, जस्तो अब सरकारले पनि असोजमा अब तेस्रो लहर आउन सक्ने सम्भावना जताइरहेको छ र केही विज्ञहरूले भदौमै आउँछ भन्ने खालको पनि कुरा गर्नुभएको छ। यहाँलाई के लाग्छ, तेस्रो लहर नेपालमा आयो भने कहिलेसम्म आउने सम्भावना देख्नुहुन्छ?
यो त मैले देखिसकेँ, यो त सुरु भइ नै सक्यो। अझ एकचोटि त हाम्रो केसहरू त अस्पतालहरू शून्य नै भइसकेका थिए, अलिक कम भएको थियो बिचमा। अब अहिले केसहरू बढ्दै आएछन्, बाहिरबाट चाहिँ हेलिकप्टर बेर ल्याउने, यो अस्पतालहरूको आइसियुहरू सबै फुलफुल हुने, यो त इन्डाइरेक्ट एभिडेन्स हो कि हामी यो वेबमा गइसक्यौँ। त्यसो भएको हुनाले अब हामी असोजसम्म पर्खिने, असोजमा आउँछ भन्ने त्यो मोडलिङ प्रेडिक्सन हो नि, त्यो प्रेडिक्सन त 100% हुन्छ भन्न सकिँदैन, त्यसलाई पनि हामीले आधार त मान्नु पर्यो। तर पनि यो त एक खालले सुरु नै भइसक्यो। त्यसो भएर हामीले अब असोजसम्म पर्खिने होइन। मलाई के लाग्छ भने अब केसहरू फेरि बढ्छन्, किनभने यो चाहिँ हाम्रो चाडपर्व पनि बढिरहेछ, अब बिचमा मान्छेहरू जम्मा हुने यो खालको पनि देखियो, अलिकति कहिलेकाहीँ जुलुसहरू हुने, मान्छेहरू जम्मा हुने, ग्यादरिङ गर्ने, रेस्टुरेन्ट पनि हामीले चाहिँ व्यक्तिहरूले पनि के रूपमा लियो भने पब्लिकले पनि साधारण व्यक्तिहरूले यो रोग त नेपालमा कम भइसक्यो, हामी अलि बलियै रहेछौँ क्यारे भन्ने हिसाबले अलिकति व्यवस्था गरेको पनि देखियो। त्यस्तो चाहिँ गर्नु भएन। यो चाहिँ
म पनि यहाँसँग यही प्रसङ्गमा आउँदै थिएँ। अब सरकारको तर्फबाट निषेधाज्ञा लागू हुन्छ अथवा विभिन्न संरचनाहरू बनाउने काम त भइरहन्छ नै, अर्कोतर्फ व्यक्तिगत रूपमै यो स्वास्थ्य मापदण्ड पालना गर्नुपर्ने देखियो कोरोना भाइरसको अवस्थामा। अहिले नेपालको सन्दर्भमा आम नागरिकले अलिकति व्यवस्था गरेको जस्तो देखिन्छ, तपाईँ के भन्नुहुन्छ? यहाँनिर नागरिकले यो पालना गरेका मापदण्डहरू पर्याप्त छन् छैनन्, के लाग्छ तपाईँलाई छोटोमा?
मैले के भन्छु, मैले के भन्न चाहन्छु भने पहिलो कुरा हामी जुन जिम्मेवार पोजिसनमा बसेका छौँ हामीले यो कुरा बुझाउन सकेनौँ सकेनौँ। हामी आफै चाहिँ धेरै मान्छे जम्मा गर्ने अनि ग्यादरिङहरू गर्ने, कसैलाई स्वागत गर्ने, कसैको के गर्ने, धेरै मान्छे जम्मा हुने, अनि जनताहरूलाई चाहिँ तपाईँहरू धेरै मान्छे जम्मा हुनुहुन्न, रेस्टुरेन्ट जानुहुन्न, बाहिर जानुहुन्न भनेपछि त उहाँहरूले पत्याउन गाह्रो छ नि त। त्यसो भएको हुनाले अहिले रोल मोडल हुनु पर्यो। हामी जुन जिम्मेवार पोजिसनमा बसेका छौँ उहाँहरू त्यसरी ठुलो ग्रुपमा जम्मा भएर टेलिभिजनमा देखाइदिनु भएन। यो गरिदियो भनेदेखि पब्लिकले हुन्छ, अनि जनताहरू पनि त्यही हिसाबमा लिनुभयो। यो लकडाउन अथवा निषेधाज्ञा खुकुलो हुँदै गएपछि नेपालमा रोग अलिक कम भएको, हामी भ्याक्सिन कतिजनाले फेरि भ्याक्सिन पनि लगाएका छौँ भन्ने फिल छ। तर यो मनमा लिनु होला, किनभने भाइरस त नयाँ आउन सक्छ नि, भ्याक्सिन लगाउँदा लगाउँदै पनि सङ्क्रमण हुनसक्छ। अर्को नयाँ खालको स्ट्रेन हाम्रो देशमा उत्पत्ति भएको छ भने हामीलाई फेरि गम्भीर हुन सक्छ। त्यसो भएर अहिले जुन खालको दुवैतिर तर्फबाट, सरकारको तर्फबाट तथा हामी व्यक्तिगत हामी पब्लिकको तर्फबाट पनि अलि नेग्लिजेन्स, अलि सावधानी पुरा नअपनाएको मैले देखिरहेको छु। त्यो चाहिँ गर्नु भएन। हामीले चाहिँ पुरा सावधानी यो हाम्रो मापदण्ड चाहिँ जुन छ, हामीले अहिले मास्क खोलेर हिँड्ने बेला भइसकेका छैन, हामीले सरसफाइ छोड्ने बेला भइसकेका छैन। हामी ग्रुपमा गएर धेरै जम्मा हुने, पार्टीहरू गर्ने, भोजहरू अलिकति समय पर्खिनु पर्ला। हामीले पुरै भ्याक्सिन लगाउँ, हाम्रो इम्युनिटी कति छ, हर्ड इम्युनिटी हेरौँ, यो कुरा क्लियर भएपछि त हामीले गर्नु पाइन्छ। त्यसो भएको हुनाले मैले दुईतर्फलाई, सरकार तथा हामी जनमानसहरू हामी जो छौँ, अहिले यो रोग सकिएको होइन, कम भएको, अलिकति कम भएको थियो, फेरि बढिरहेछ र हामीले चाहिँ यसलाई विशेष ध्यान दिएर, किनभने हाम्रो भ्याक्सिन फेरि 18 वर्षदेखि तलको पपुलेसनमा हामीले लगाएकै छैनौँ। लगाए पनि दुईवटा डोज लगाउने 3%ले मात्रै लगाएको छ हामीले। सिङ्गल डोज चाहिँ हामीले अब 10% होला, हामीले भ्याक्सिन दिनै सकेका छैन, हामीले टेस्ट फेरि गर्न सकेका छैन राम्रोसँग। यो सबै कुराहरूमा हामी विशेष ध्यान दिने गर्नै पर्छ।
हुन्छ, समय र विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद, नमस्कार।
उहाँ हुनुहुन्थ्यो एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका पूर्व निर्देशक तथा जनस्वास्थ्यविद डाक्टर वासुदेव पाण्डे। र हामीले अहिले जुन दोस्रो सङ्क्रमण हो कि अथवा तेस्रो सङ्क्रमण सुरु भइसक्यो भन्ने विषयमा चर्चा र बहस भइरहेको छ, यसै विषयमा केन्द्रित रहेर उहाँसँग कुराकानी गरिरहेका थियौँ। हामीसँग अर्को विषय पनि बाँकी छ, त्यो विषयमा प्रवेश गर्नुभन्दा पहिले केही सन्देश यहाँहरूमा प्रस्तुत गर्दछौँ। यति बेला कोरोना भाइरसको नयाँ भेरिएन्ट फैलिँदो क्रममा छ। यो समयमा आफूलाई सङ्क्रमण र यसको असरबाट कसरी बचाउन सकिन्छ? अत्यावश्यक काम बाहेक घर बाहिर नजाने, सामान किन्न जाँदा सुरक्षित भएर जाने, अत्यावश्यक काम परेर बाहिर जानु परेमा मास्क, सेनिटाइजरको प्रयोग र भौतिक दूरी अनिवार्य पालना गर्ने, विदेशबाट वा जिल्ला बाहिरबाट आउनु भएको छ भने अनिवार्य होम क्वारेन्टाइन वा आइसोलेसनमा बस्ने। बजारबाट सामान किन्दा आफूलाई चाहिने जति मात्र किन्ने, अनावश्यक जोहो नगर्ने। कोरोना भाइरससँग सम्बन्धित सूचना वा सामग्रीको आधिकारिकता जाँचेर मात्र धारणा बनाउने। आधिकारिकता नभएका त्यस्ता सूचनाहरू सामाजिक सञ्जालमा सेयर तथा कमेन्ट नगर्ने। तपाईले लगाउनु भएको मास्कले मेरो सुरक्षा गर्छ, मैले लगाएको मास्कले तपाईको सुरक्षा गर्छ। त्यसैले मास्कको प्रयोग अनिवार्य गरौँ र कोरोना भाइरसबाट बचौँ र बचाऔँ। नेपाल सरकार, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय। कोरोना भाइरसको सङ्क्रमण सुरु हुँदै गर्दा धेरैलाई लागेको थियो कि यो केही समयमा हराएर जाला, तर त्यस्तो हुन सकेन। यो चाहिँ नयाँ भेरिएन्ट हुँदै अथवा नयाँ नयाँ लहर हुँदै यति बेला सङ्क्रमण फेरि तीव्र गतिमा बढेको छ र यो देख्दै गर्दा अब हामी पहिलो लहरसँग जुध्यौँ, दोस्रो लहरसँग पनि जुधिरहेका छौँ र तेस्रो चौथो कतिवटा लहर आउने हो त्यो अनुमान मात्र गर्न सकिन्छ। यो अवस्थामा अब हामीले आफूले आफ्नो दिनचर्यालाई कोरोना भाइरससँग जुझ्दै अगाडि बढाउनुको विकल्प छैन र कतिपय ठाउँमा त्यसलाई अलिकति नियन्त्रण गर्नका लागि निषेधाज्ञा पनि लगाइएको थियो र निषेधाज्ञा केही खुकुलो भएपछि ती ठाउँमा फेरि सङ्क्रमण देखिन थालेको छ। खास गरी जहाँ जमघट बढी हुन्छ, जहाँ मानिसको भिडभाड बढी हुन्छ, त्यस्ता ठाउँमा अहिले पछिल्लो समय सङ्क्रमण देखिएको छ र यस्तै पाल्पा जिल्लामा पनि सङ्क्रमण देखिएको छ। पाल्पा जिल्लाको कुरा गर्दै गर्दाखेरि जिल्ला प्रशासन कार्यालयकै कर्मचारीहरूमा सङ्क्रमण देखिएको छ र अब कर्मचारीमै सङ्क्रमण देखिएपछि त्यहाँको सेवा प्रवाहको अवस्था कस्तो रहन्छ र जिल्लामा अब कसरी व्यवस्थापन गरेर अगाडि बढिन्छ, यो विषयमा कुराकानी गर्नका लागि यति बेला हामीसँग पाल्पाका प्रमुख जिल्ला अधिकारी योगेन्द्र प्रसाद पाण्डे प्रत्यक्ष भाइबर सम्पर्कमा हुनुहुन्छ। प्रमुख जिल्ला अधिकारीज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
सर, धन्यवाद।
जस्तो अहिले पाल्पामा जिल्ला प्रशासन कार्यालयभित्रकै कर्मचारीहरूमा सङ्क्रमण देखिएको छ। अब यो कर्मचारीमै सङ्क्रमण देखिएपछि अब कार्यालयको सेवा पनि अलिकति प्रभावित भयो होला, के कसरी म्यानेज गरेर अगाडि जाँदै हुनुहुन्छ?
अहिले पछिल्लो अवधिमा खास गरिकन हाम्रो जिल्ला प्रशासन कार्यालयका केही कर्मचारीहरूमा कोभिडको सङ्क्रमण देखा हामीले आजबाट 29 गतेसम्मको लागि सेवा स्थगित गरेका छौँ। यो हाम्रो जिल्ला प्रशासन कार्यालयबाट चाहिँ दिने सेवामा चाहिँ मुख्य राहदानी सिफारिस गर्ने अनि नागरिकता वितरण गर्ने र अरू चाहिँ सिफारिसका कुराहरू चाहिँ हुन्। यो तिनैवटा ठाउँमा काम गर्ने कर्मचारीहरूमा कोरोना सङ्क्रमण देखा परेपछि अहिलेलाई हामीले सेवाग्राहीहरूमा चाहिँ सङ्क्रमण फैलिन सक्ने त्यो सम्भावनालाई मध्यनजर राखेर केही समयको लागि चाहिँ सेवा स्थगित गरेका छौँ।
जस्तो त्यहाँबाट एउटा चासो के आइरहेको छ भने पाल्पा हुँदै गुल्मी, अब स्याङ्जा, अर्घाखाँची अथवा बुटवलतिर आउने रुट पर्छ र अब यो सङ्क्रमण बढेपछि अब निषेधाज्ञा कडाइ हुन्छ अथवा यातायात सञ्चालन हुन्छ हुँदैन, निषेधाज्ञाको अवस्था कस्तो रहला भन्ने चासो आइरहेको छ, के भन्नुहुन्छ यो विषयमा?
निषेधाज्ञाको सन्दर्भमा अब हामीले गर्ने गरेको प्र्याक्टिस के हो भने खास गरिकन जिल्ला यो कोभिड व्यवस्थापन केन्द्र छ। कोभिड व्यवस्थापन केन्द्रमा हामी सबै राजनीतिक दलहरू, नागरिक समाज अनि सम्बन्धित स्टेक होल्डरहरू सबै बसेर चाहिँ छलफल गर्छौँ र जिल्लाको सङ्क्रमणको अवस्थालाई ख्याल गर्दै निषेधाज्ञाको चाहिँ अवस्था कस्तो हुने, कति कति हदसम्म चाहिँ कडा रूपमा चाहिँ निषेधाज्ञा लगाउने भन्ने कुरा यहाँ छलफल गर्छौँ र त्यसैको आधारमा हामीले योजनाहरू तय गर्ने अनि निषेधाज्ञालाई चाहिँ अगाडि बढाउने हो। हाम्रो पाल्पा जिल्लाको सन्दर्भमा भोलि 21 गते राति 12 बजेसम्मको लागि निषेधाज्ञाको निरन्तरता छ। यो निषेधाज्ञामा हामीले खास गरिकन पार्टी प्यालेसहरू, खेलकुद र सभा जुलुसका कुराहरू लगायतका केही भिडभाडजन्य गतिविधिहरूलाई चाहिँ रोक लगाएका छौँ भने अरू सबै खालका चाहिँ सेवाहरू चाहिँ सुचारू छन्। जस्तो व्यापार व्यवसायका कुराहरू भए, अरू सरकारी कार्यालय, ब्याङ्क, वित्तीय संस्था पनि खुला छन्। अब योभन्दा पछाडिको अवस्था कस्तो गर्ने भन्ने सन्दर्भमा हामी भोलि त्यही जिल्लाको व्यवस्थापन केन्द्रको बैठक चाहिँ जिल्लामा बस्छौँ र त्यहाँ कस्तो खालको चाहिँ सुझाव हामीलाई चाहिँ प्राप्त हुन्छ सोही बमोजिम हामीले योजना बनाउँछौँ र अगाडि बढ्छौँ।
अनि जिल्लामा अहिले खोप वितरणको अवस्था कस्तो छ? कति जनसङ्ख्यालाई वितरण गरी भ्याएका छौँ हामीले?
खोपको सन्दर्भमा हामीसँग अब पाल्पामा चाहिँ कमी नै खोप प्राप्त भएको कि जस्तो हामीलाई लाग्छ। हुन त हामीले सम्पर्क गर्दाखेरि जिल्लाको जनसङ्ख्याको अनुपातको आधारमा चाहिँ खोप प्राप्त हुने भन्ने कुरा चाहिँ हामीले चाहिँ सुनेका छौँ, जानकारी प्राप्त गरेका छौँ। हामीले अहिलेसम्म 43,950 जनालाई खोप लगाएका छौँ। यो भनेको पहिलो डोज लगाएको नागरिकहरूको चाहिँ सङ्ख्या हो। दोस्रो डोज लगाउनेहरूको सङ्ख्या 9,746 छ।
यसमा यो जोन्सन एन्ड जोन्सनको खोप लगाएको सङ्ख्या 11,250 जोड्दाखेरि करिब करिब 20-21 हजारको हाराहारीमा हामीले दोस्रो डोज लगाएको छौँ भने अब पहिलो मात्रा लगाउनेहरूको सङ्ख्या जम्मा 43,950 हाराहारी मात्रै छ।
अब अर्कोतर्फ यो तेस्रो लहरको कुरा गरिँदैछ र तेस्रो हजुर
र यसमा यो खोपको सन्दर्भमा चाहिँ एउटा कुरा चाहिँ मलाई चाहिँ के भन्न मन लाग्यो भने हामी कहाँ हामीले एउटा क्राइटेरिया के फिक्स गरे हुन्छ, यो सरकारबाटै तयार भएर आएको यो प्राथमिकी 50 वर्षदेखि माथिको लगभग चाहिँ हामीले जनसङ्ख्यालाई चाहिँ खोप पुर्याएका छौँ। किनभने छ्यासमिस रूपमा चाहिँ फरक फरक वर्गका लागि फरक फरक लक्षित समूहका लागि खोप लगाउँदाखेरि सबै वर्ग चाहिँ बाँकी रहने चाहिँ सम्भावनालाई हामीले ख्याल गऱ्यौँ र 50 वर्षदेखि माथिको एकदमै रेयर सङ्ख्यामा चाहिँ हामी कहाँ बाँकी हुनुहुन्छ, अब सबैलाई खोप लगाइसकेका छौँ।
अन्त्यमा छोटोमा हामी तेस्रो लहर आयो भने त्यससँग जुझ्नका लागि कस्तो तयारी गरेका छौँ यति बेला?
हजुर, हामीले निसन्देह तेस्रो लहर आउँछ नै भन्ने कुराको हामीले चाहिँ पूर्वानुमान गरेका छौँ। अब यो सन्दर्भमा केही दिन अगाडि मात्रै हामीले चाहिँ जिल्लामा क्रियाशील सबै अस्पतालहरूका प्रमुखसँग बसेर यसको सन्दर्भमा अब कसरी चाहिँ अगाडि बढ्ने भन्ने विषयमा चाहिँ हामी छलफल गरेका छौँ र डिसिएमसीका बैठकमा पनि हामी यो विषयमा चाहिँ छलफल, खास गरिकन हाम्रा पूर्वाधारहरू यो अक्सिजन प्लान्टका कुराहरू चाहिँ भए, अस्पतालमा चाहिँ यो बेडहरू थप्ने, आइसियुका कुरा, एनआइसियुका कुराहरू चाहिँ, एचडियुका कुराहरू भए, यिनीहरूलाई चाहिँ यिनीहरूको चाहिँ क्षमता विस्तार गर्नुपर्छ। तदनुकूलका चाहिँ यो डाक्टर साहबहरू, डाक्टरहरूको पनि व्यवस्थापन गर्नुपर्छ भनेर हामीले सम्बन्धित निकायसँग चाहिँ छलफल गरेका छौँ र उहाँहरू पनि त्यसको व्यवस्थापनको लागि जुटिराख्नु भएको छ। जस्तो पूर्व अस्पताल र रामपुर अस्पतालको सन्दर्भमा हामी कहाँ अक्सिजन प्लान्ट अब निकट भविष्यमै सञ्चालन हुने उहाँहरू चाहिँ जोड्दै हुन्छ, यस्तो जडानको प्रक्रिया अगाडि बढेको छ। मलाई लाग्छ दिनभित्रै अक्सिजन प्लान्ट चाहिँ सुचारू गर्ने अवस्थामा चाहिँ आउनेछौँ र अरू अब बेडहरू चाहिँ थप्ने, तिनीहरूको चाहिँ क्षमता विस्तार गर्ने खालका कुराहरूमा पनि हामी निरन्तर लागिरहेका छौँ।
हुन्छ, समय र जानकारीको लागि यहाँलाई धन्यवाद छ। उहाँ हुनुहुन्थ्यो पाल्पाका प्रमुख जिल्ला अधिकारी योगेन्द्र प्रसाद पाण्डे र त्यहाँ सरकारी कर्मचारीमा पनि सङ्क्रमण देखिएपछि अब कार्यालय कसरी अगाडि बढ्छ, त्यहाँ अन्य सेवाग्राहीहरू जाँदाखेरि कसरी जाने र सेवा प्रवाह रोकिएको छ कि छैन भन्ने बारेमा केही जिज्ञासा आएको थियो र त्यो विषयमा केन्द्रित रहेर हामीले कुराकानी गरेका थियौँ।
नमस्कार।
दर्शकवृन्द, आज हामीले दुईवटा विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। हामीले एउटा तेस्रो लहर आउने सम्भावना कतिको छ र त्यो आउँदै गर्दा हामी कसरी सजग भएर अगाडि बढ्नुपर्छ भन्ने विषय थियो भने अर्को पाल्पा जिल्लासँग सम्बन्धित थियो। आजका लागि कार्यक्रमको समय सक्ने लागेको छ। कार्यक्रमबाट बिदा हुनुभन्दा पहिले तपाईँ पनि कार्यक्रममा सहभागी हुन चाहँदै हुनुहुन्छ भने यी माध्यम प्रयोग गरेर आफूसँग रहेका चासो र जिज्ञासा पठाउन सक्नुहुन्छ।
कार्यक्रम कोभिड हटलाइनमा कोरोना भाइरस कोभिड-19 का कारण सिर्जना भएका विभिन्न समस्या वा गुनासो राख्नको लागि सम्पर्क माध्यमहरू फोन, एसएमएस र भाइबर 9842749075, Facebook NTV response, email ID ntvcovid19response@gmail.com।
हवस् त आजका लागि कार्यक्रम कोभिड हटलाइनको समय यति नै। तपाईँ हाम्रो भेट भोलि फेरि तपाईँले नै पठाउनुभएका चासोका विषयसहित हुनेछ। तबसम्मको लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।